सरकारमा बसेको प्रधानमन्त्रीले कसैलाई मार्छु, कब्जा गर्छु, काठमाडौँमा हात हतियार सहित तरबार बोकेर डान्स गर्न देखाउनुहुन्छ आफ्नो कार्यकर्तालाई र गाउँ गाउँमा मान्छेलाई खुकुरी खुकुरीले हानेर मारिराख्नु भएको छ र उहाँहरूलाई केही पनि कारबाही हुँदैन। जुन गणतन्त्रको उहाँहरूले गणतन्त्र 18 वर्ष लागेकै दिनमा हत्या गर्नुभयो नि, त्यो गणतन्त्र दिवसको अगाडिको दिनमा अफ्ताब आलमलाई रिहा गरेर गर्नुभयो, एउटा घाँटी न्याक्नुभयो र त्यसपछि सफल चाहिँ उहाँहरू गणतन्त्रलाई मार्नलाई तरबार नचाहेर जुन एमालेको कार्यकर्ताले काठमाडौँमा तरबार नचाहे त्यो दिन चाहिँ गणतन्त्र पूर्ण रूपमा मरिसक्यो।
मरिसक्यो,
अब आजको आन्दोलन तपाईँको निषेध जुन ठाउँ तोकिएको थियो त्यो ठाउँसम्म पुग्न सकेन। अबको आन्दोलन राजावादीको आन्दोलन कसरी अगाडि बढ्छ या तपाईँको आन्दोलनले निर्णायक पक्ष कहिले लिन्छ?
अब महाभारत हुन्छ। यत्तिको शान्ति त महात्मा गान्धीले नि गर्नु भएको थिएन होला, बुद्धले पनि गर्न सक्नुहुन्थेन होला। त्यति गर्दाखेरि पनि उहाँहरूलाई भएन। उहाँहरूलाई मान्छे मार्नु नै छ, उहाँलाई दुई तिनजना मान्छेको अझै सिन्दुर पुस्ने नै छ, किनभने उहाँहरूको सोच विचार नै आतङ्ककारी छ। किनभने आतङ्ककारी मान्छेलाई हामीले सत्तामा पुर्याएका छौँ। जो राजाले हाम्रो हक अधिकारको लागि लडिरहेका थिए, हामीले त्यो राजालाई दोषी देखेर आतङ्ककारीलाई सत्तामा पुगाएपछि हाम्रो खुसी जिन्दगी आउँछ भनेर सोच्यौँ क्या। आतङ्ककारीले कहिले पनि सुख कसैलाई पनि दिँदैन भनेर यो हामीले 18 वर्ष भोगिसक्यौँ क्या।
दिँदैन,
आतङ्ककारीको एउटा मात्र मकसद हुन्छ कि आतङ्क फैलाउने, कसरी आतङ्क फैलाउने नै उहाँको मेन मोटिभ हो।
मात्रै
अहिले
भनेको अहिलेको यो गणतन्त्र सरकार आतङ्ककारी।
आतङ्ककारी हो।
आतङ्ककारी मान्छेको बोलीबाट नि प्रुफ भइरहेको छ उहाँ आतङ्ककारी नै हो।
आतङ्ककारी त हो नि,
र उहाँहरूले के गरेर आउनु भएको छ?
आतङ्ककारी होइन भनेदेखि
उहाँहरूले मान्छे मारेर त आउनु भएको छ। 14 वर्ष जेल, 14 वर्ष जेल के गरेर आउनु
तपाईँहरूलाई थाहा होला नि के क्वेसन गरेको त्यस्तो
नबोल्नु नि, तपाईँलाई सोध्छु, रोक्नु नबोल्नु।
भएको? केपी शर्मा ओली 14 वर्ष जेल किन बस्नु भएको? मान्छे मारेर 5000को जिम्मा प्रचण्डले लिनु भएको छ किन?
लिने
मान्छे मारेर उहाँले त प्लान गरेर सुतेको ठाउँमा पुलिसलाई जिउँदै जलाइदिनु भएको छ, कतिजना मान्छेको लाई त्यसरी नै मार्नु भएको छ भनेपछि उहाँ आतङ्ककारी नभएर को आतङ्ककारी? दुर्गा प्रसाई आतङ्ककारी त? उहाँले त गाडी मात्र चलाउनु भएको थियो, उहाँले त मान्छे मारेर आउनु भएको हो नि, कसरी आतङ्ककारी उहाँ होइन?
गाडी चलाउन पनि उहाँ मार्छु भन्ने आदेश दिएको भएर हो।
अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
अहिलेको सरकारलाई भन्न चाहन्छु कि महाभारत अब हुन्छ। महाभारत निम्त्याउने दुर्योधन थियो भने त अहिले पनि महाभारत निम्त्याउने केपी शर्मा ओली र यो सरकार हो। हामीले कहिले पनि महाभारत चाहेका थिएनौँ। हामीले प्रहरी प्रशासनबाट मर्यो भने पनि नेपाली नै मर्छ र हामी नेपाली नागरिकबाट मर्यौँ भने पनि हामी नेपाली नागरिक नै मर्छौँ।
नागरिक
आखिरमा मर्नुपर्ने केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउबा कहिले नि मर्दैनन्। यिनीहरू कंस, यिनीहरू त्रिपुरासुर जहिले पनि राज गरेर हामीलाई मारेर नै खान पल्केका छन्। त्यही भएर अब हामी मर्ने होइन। प्रहरी दाजुभाइ दिदीबहिनीलाई पनि के भन्न चाहन्छु भने तपाईँ हाम्रो पैसाले पालिनु भएको छ, तपाईँ नेताहरू हाम्रो नोकर हो, तपाईँ पनि हाम्रो नोकर नै हो। तर यदि तपाईँले नोकरी गर्न छोडेर भ्रष्टको गुलामी गर्न चाहनुहुन्छ भने हामी पनि तपाईँहरूलाई नछोड्न सक्ने अवस्थामा हुन्छौँ, किनभने तपाईँ नै अगाडि आउनुहुन्छ। जो नेतालाई हामीले तपाईँहरूलाई मार्न, तपाईँहरूलाई धक्का हान्न, तपाईँलाई ढुङ्गा हान्न चाहेका छैनौँ, तर तपाईँ नै सिल्ड बनेर अगाडि आउनुहुन्छ। त्यही भएर तपाईँ प्रहारमा पर्नुहुन्छ। तपाईँ किन मर्ने? तपाईँ किन मर्ने? तपाईँ मेरो दाजुभाइ नै हो, म तपाईँलाई मार्न चाहदिनँ। जो भ्रष्टाचारी दलाल हो, जो आताताई हो, त्यसले चाहिँ यो शासन सत्ता छोड्नुपर्छ र हामीलाई बाटो दिनुपर्छ जस्तो लाग्छ।
Thank you so much.
Thank you.
Mahabharat Mahabharat भनेर यो महाभारतको कथाको कुरा गर्दै हुनुहुन्छ, यो त एउटा कथामा मात्रै सीमित छ। कार्यान्वयन चाहिँ कहिले हुन्छ तपाईँहरूको यो राजसत्ता फर्काउने?
कथामा सीमित छैन, कथामा सीमित छैन। संसारमा जहाँ पनि राजाले सत्ता छोडेर गएका छन्, जीवित भएका राजा सबैजना सत्तामा फर्किएका छन्। मरेका राजा रसियामा मात्र थिए, उनको समूल नाश गरिएको थियो, त्यही भएर त्यहाँ मात्र फर्किएका छैनन्। नभए स्पेनमा, ब्रिटेनमा लगायत कम्बोडियामा सबैमा राजा फेरि फर्किएका छन्। र यो इतिहास हाम्रो महाभारत र रामायणले पनि देखाएको छ।
राजा आउनुभयो भने म आमा हो, मेरो बालबच्चा च्यापेर म घरमा बस्न पाउँछु कि भन्ने मेरो सोच हो। नेताहरूले यस्तो निर्मला हत्याकाण्ड भयो, त्यस्ता त्यस्ता त्यो बच्चाहरूको हत्या, त्यो हत्याराको अहिलेसम्म हत्यारा पत्ता लाग्दा किन लुकाएर राख्यो? हत्यारालाई चाहिँ किन कारवाही गर्दैन? हामी एउटा सोझो नारीलाई गर्नुहुन्छ राजाले, गर्नुपर्छ। सरकारले हाम्रो कुरा सुन्न पर्यो नि, योभन्दा पहिलाको चोर सरकारले हाम्रो कुरा सुन्न पर्यो, देख्न पर्यो नि। हामी जस्तो एउटा सोझा महिलालाई लगेर पुलिस प्रशासनमा जाकेको छ, थुनेको छ, यो कसरी भयो? हाम्रो कुरा सुन्दैन। सुत्केरी महिलालाई दुई तिक्रा रगतको धारा चुहाएर चाहिँ पुलिसले लगेर थुनेर राखेको छ। त्यो अवस्था कस्तो होला तपाईँहरू आफू पनि बुझ्नुहोस्। यो मलाई मात्रै परेको देश होइन, अधिकांश देशलाई नै परेको समस्या हो, यो मेरो मात्रै होइन। र मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरू देशको चाहिँ एउटा ऊ भएर निस्किनु भएको छ। यो मिटर ब्याजीको पनि चाहिँ अन्त्य हुनुपर्छ। हाम्रो के अरे प्रशासनका सरहरू पनि सुनिरहनु भएको छ। माथिबाटै त्यो अर्डर भएको छ भनेर भन्नुहुन्छ उहाँहरूले। माथिबाट अर्डर भएको छ भनेपछि जे पनि हुन्छ। हामीले एक रुपियाँ पैसा नलिएको पनि एउटा चेकले गर्दा हामीलाई करोडौँको चेक बाउन्स गरेर हामीलाई चाहिँ लगेर थुनेर अनेक यातनाहरू दिएर दुःख पीडा दिएर हाम्रा बालबच्चा घरमा रुवाबासी पारेर हामीलाई यसरी राख्नु भएको छ, यहाँसम्म हामीलाई पुर्याउनु भएको छ। हामी पनि एउटा नारी हो, यो भूमि हो, हाम्रो भूमि हुनुपर्छ। म एउटा नेपाल आमा हो, म कुनै बच्चाको आमा हो भने म संसारकै नेपाल आमा हो, यो नेपाल अधिराज्यभरिको आमा हो म पनि। मेरो पनि कुरा सुनिदिनु होला। राम्रो भएन, जसको हातमा पर्यो उसैले पाए पक्का पुक्का खायो। एउटा देशको एउटा घरको बाउले आफूले जति ल्याएको छ त्यति आफू मात्रै खान्छ भने बच्चालाई के खुवाउँछ तपाईँहरू भन्नुहोस्? बच्चालाई के खुवाउँछ? देशको बाउले, एउटा पुलिस प्रशासनले, एउटा यो देशकै प्रशासन हो, उहाँहरूले चाहिँ के हो कसो हो भनेर छानबिन नगरी मिटर ब्याजी साहु जो यत्र तिक्रा बनाएर सुकिला मुकिला लुगा लाएर।
हिन्दू राष्ट्र र राष्ट्रवादीले हिन्दू राष्ट्र कायम गर्छ होइन? हिन्दू राष्ट्र कायम गर्छ होइन? राजतन्त्र कायम गर्छ होइन? यिनीहरूलाई बर्खास्त गर्छ होइन? यो मान्छे बेच्वा, यी जहाज बेच्वा, मान्छे मारा, यी ज्यान माराहरूलाई यो देशबाट भगाउनु पर्छ। जेल जान्छु भनेर यिनीहरू डोडाएर यत्रो लचार पचार गरेर यस्तो अध्यक्षज्यूहरूलाई कुटेर गृहमन्त्री हो नि, त्यस्तो लचार पचार पारेर।
नयाँ राजनीतिक व्यवस्थामा राजालाई हामीले एउटा सानो स्पेस दिने मात्र कुरा छ। यहाँ धेरै कुरा छन्, भ्रष्टाचारको, बेरोजगारीको, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति स्थापित गर्ने कुरा होला, धेरै कुराहरू छ। त्यही भएर राजाको कुरालाई मात्र मान्छे सडकमा आएको छैन। यो देशको युवाहरूले रोजगारी पाउनु पर्यो, सुशासन हुनु पर्यो र यो देशमै गरिखाने वातावरण हुनु पर्यो भने एवं यो मुद्दाहरूलाई राजाको मुद्दाले मात्र छायामा नपार्न म आग्रह गर्छु। कम्प्रिहेन्सिभ एउटा नयाँ राजनीतिक व्यवस्था आउँछ र त्यसपछि हामी अगाडि बढ्छौँ। राजाले मैले अघि नै भनिसकेँ, हामी एउटा सानो स्पेस दिन्छौँ, एउटा सेरेमोनियल सम्मानित रूपमा उहाँहरू बस्ने र एउटा अभिभावकत्व गर्ने। यसरी उहाँहरूले यो देशमा तस्करी, गुन्डाराज चलाउनु भयो, लुटतन्त्र उहाँहरूले तल तलसम्म लिएर स्थापित गर्नुभयो। आज उहाँहरूमा एकदमै हताश मानसिकता, यो लुटतन्त्र नेपाली जनताले अब सहन्नन् भनिसकेपछि उहाँहरू बरबराइरहनु भएको छ। अब धेरै समय छैन। पुष्पकमल दाहालको नाम भन्नुहोस्, केपी शर्मा ओली, शेरबहादुर जस्तै यस्तो लुटेराहरूलाई अब नेपाली जनताले स्वीकार्दैन। आन्दोलन यससँग जोड्नु पर्ने शिक्षकहरू भनेको राज्यको निकायकै मान्छे हो, उहाँहरूले एउटा मर्यादा पालना गर्ने र शान्तिपूर्वक गर्नुभयो। यद्यपि शिक्षक आन्दोलनमा जसरी चाहिँ आन्दोलन मान्छेहरूको टाउको फुटे, हात खुट्टा भाँचिए, तर अन्तिममा त्यसको नेताले बालुवाटारभित्र बसेर जुन सम्झौता गर्नुभयो नि शिक्षक आन्दोलनको पनि, आज त्यस्तै हुने खतरा यहाँ पनि छ। म नेपाली युवाहरूलाई भन्न चाहन्छु, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवासँग कुनै सम्झौता हुँदैन। यहाँ नवीन समझदारीको कुरा गर्नुभएको छ, यो पनि हुँदैन। वार्ता गर्ने भए हामीसँग सडकमा आउनुपर्छ। यो देशको शासन सत्ता सम्हालेको मान्छे भोलि यहाँको संयोजकहरू, को को नेताहरू फेरि त्यहाँ अँध्यारो कोठाभित्र चिया खाएर सम्झौता गर्ने कुरा पनि यहाँकै नेताहरूले लतारेर फाल्छन्। यही आन्दोलनको कहीँ सम्झौता तपाईँले देख्नु भएको छ? लुटेराहरूसँग सम्झौता गर्नु पर्यो अब हामीले। उहाँहरूलाई पनि यहाँ युवाहरूले बढाएर दिन आउँछ, उहाँहरूलाई पनि सचेत हुनमा आग्रह गर्छु। खडा नभएसम्म निरन्तर हामी सङ्घर्षमा हुन्छौँ र यहाँ जति पनि मानिसहरूले आन्दोलनलाई कमजोर बनाउने अथवा सम्झौता गर्ने केही पनि हुँदैन। सडकमा यो सडकले यो शासनलाई ढालेर नयाँ राजनीतिक व्यवस्था खडा गर्छ। नेपाली जनताभन्दा सब कोही ठुलो कुरा छैन। कुनै बन्दुक, कुनै प्रहरी, कुनै प्रधानमन्त्री, कुनै सरकार नेपाली जनताभन्दा ठुलो कोही पनि छैन र नेपाली जनताको स्ट्रेन्थमा, नेपाली जनताको भरोसामा हामी यसलाई ढालेर छाड्छौँ।
नेता हाम्रो त त्यहाँ स्वयंसेवक परिचालन हुनुहुन्छ, अब त्यहाँ चाहिँ सेक्युरिटी दिने हामी भित्रै नै धेरै नै मान्छे युवाहरू त्यहाँ परिचालन भएको खण्ड हुँदाहुँदै पनि सरकार पछिबाट यस्तो दमन गर्छ भनेपछि अनि कहाँबाट त्यो त यो सन्देश गलत गयो नि त सरकार। हजुरले हिजो हाम्रो केन्द्रीय माथि समाचार जहाँबाट यो हामीले इन्फर्मेसन प्रोभाइड हुन्छ त्यहाँबाट पनि हजुरलाई समाचार सुन्नु होला। हाम्रो एकदम त्यही समाचारमा पनि त्यही इन्फर्मेसनमा पनि लेखिएको छ, हाम्रो भोलिको आन्दोलन चाहिँ नक्साल नारायण चौरमै हुन्छ भनेर लेख्यो। यदि अर्को स्थान कतै उहाँहरूले चाहिँ तोकेको भइदिए भए यो आन्दोलन किन रोकिन्थ्यो? रोकिन्थेन। तर हाम्रो माग के हो भनेपछि यो देश राजाले बनाएको देश, उनीहरूको बाउ बाजेको हक अधिकार लाग्दैन त, हाम्रो पनि हक अधिकार लाग्छ, नेपाल पनि हाम्रो हो नि त होइन। त्यसैले हामीले त जहाँ पनि आन्दोलन गर्न पायौँ। हाम्रो अध्यक्षज्यूले पनि माननीय राजेन्द्र लिङ्गदेनज्यूले पनि भनिसक्नु भयो नि त, हामी सरकार पक्षले दमन गर्छ भने हामी हात बाँधेर पनि सक्दैनौँ, हात बाँधेर पनि हामी बस्दैनौँ। जस्तो उहाँहरूले प्रवृत्ति देखाउनुहुन्छ हामी त्यस्तै गर्न तयार हुन्छौँ। तर हामीहरूको सबैभन्दा पहिलो धर्म के हो भने शान्तिपूर्ण गर्नुपर्छ।
झैझगडा, कसैको रगत, कसैलाई चोटपटक लगाउनु हुन्न भन्ने कुरा हामी एकदम त्यसमा चाहिँ दुई मतै छैन। तर सरकार पक्ष माथिबाट नि त्यस्तो आउँछ भने चाहिँ गर्नुपर्ने बाध्यता हुनसक्छ, उठ्नै पर्यो नि त।
विद्रोहमा उत्रिनुहुन्छ तपाईँ। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ अन्तिममा?
त्यो केपी ओली त्यो नौटङ्कीको बादशाह हो यो चाहिँ। यो यसले चाहिँ यसको कहानी, यसको इतिहास भन्दाखेरि त उसले त 14 वर्ष त धर्मप्रसाद ढकालको त हत्या गरेर त 14 वर्ष जेल बसेर आएको मान्छे हो नि त। ऊ त देशको लागि बस्छ, ऊ गुन्डा होइन।
देशको लागि बसे भन्दै हुनुहुन्छ अहिले त,
14 वर्ष कोही जेलमा बस्छ त्यो देशको लागि बस्छ। त्यो
परिवर्तनको लागि जेलमा बसे भन्दै हुनुहुन्छ अहिले।
यसले परिवर्तन ल्यायो। तपाईँ हामी खै त हामी युवाहरू जस्तोलाई रोजगारी सिर्जना गरेको छ र यसले परिवर्तन हो र? ऊबाट को खुसी छन्? एउटा सानो बच्चालाई पनि थाहा छ कि केपी ओली चोर हो भन्ने कुरा, बुढापाका मन्ना आखिर ठेका बड्डालाई पनि थाहा छ कि केपी ओली चोर हो भन्ने कुरा। विदेशका उसको पोस्टमा हेर्नु, कुनै पनि सार्वजनिक पोस्टमा हेर्नु, जब केपी ओली कुनै अभिव्यक्ति आउँछ त्यसको तल कमेन्ट पढ्ने गर्नुभएको छ नि, रिप केपी ओली, भ्रष्टाचार केपी ओली, चोर हो, डाका हो भन्ने कुरा थाहा छ नि, सर्लङ्गै छ नि। यसलाई हामीले प्रधानमन्त्री मान्ने होइन। मैले त भोट हाले होइन क्यारे, आम 3 करोड जनताले हाल्यो, झापाको मान्छेले सीमित एउटा क्राइटेरियाको मान्छेले भोट हालेको।
तपाईँ केपी ओलीलाई प्रधानमन्त्री मान्न तयार हुनुहुन्न?
यो प्रधानमन्त्री हो, यो साला यो चोर डाका प्रधानमन्त्री हो र यो प्रधानमन्त्रीको कस्तो हुनुपर्छ भन्ने कुरा त मदन भण्डारीका पालाका प्रधानमन्त्री बीपी कोइरालाका ऊ हेरौँ, त्यो बेला राजाको शासन बेलाका प्रधानमन्त्री नेताहरू हेरौँ, ती नेता बन्न लायकका थिए। यी अहिलेका यी गणतन्त्रका यी नेता हुन्। जबसम्म आफ्नो शर्त लुटे मिले, जबसम्म आफ्नो शर्त लुटेनन् अनि त्यसपछि अनि ए यो फलानु त्यो फलानु भन्ने दोष लगाउँदै गरे।
नेता नभए हुन् के आखिर?
यी नेता होइनन्, यिनीहरू त के हुन् भनेपछि हिजो लुट्न नपाएका यी चोर डाका हुन्, मानव रूपी यी भूतहरू हुन्, राक्षसहरू हुन्। नेता भइदिए यस्तो हुन्छ? नेता भए त जनताको आवाज, जनतालाई कहाँ दुःख परिरहेछ, देश कसरी अगाडि समृद्धि र विकासको बाटोमा लैजानुपर्छ भन्नेतिर यिनीहरूको ध्यान केन्द्रित हुनुपर्ने हो त। नेतामा एउटा भिजन हुनुपर्छ। बिना भिजन पढाइ छ यिनीहरूको, न पढाइ छ न भिजन छ, नेता हुन्छन्। म जतिको यिनीहरूसँग दक्षता छैन क्या नेता, यिनीहरू कसरी हामी नेता मान्ने?
भनेपछि सम्माननीय प्रधानमन्त्री केपी ओलीको ठाउँमा तपाईँले तुलना गर्नुहुन्छ, उहाँभन्दा सक्षम म छु भन्ने हो।
म गरिहाल्छु, म एकदम गरिहाल्छु, म त एकदम फ्रेस छु, न भ्रष्टाचार गरेको छु, न मैले कसैलाई मान्छे मारेको छु, न मैले कसैको पैसा खाएर कुनै पद प्रतिष्ठामा त्यहाँ चाहिँ आज पुर्याउने काम गरेको छु होइन। अनि हामी चाहिँ फ्रेस छौँ के। तर फ्रेस हुँदै गर्दाखेरि चाहिँ अब भन्नु होला युवा कसरी प्रधानमन्त्री हुन सक्छ? स्विजरल्यान्डतिर जानुहोस्, बेलायततिर जानुहोस्, कस्ता युवा पनि त्यहाँ प्रधानमन्त्री त भएका छन् नि, उदाहरण त बन्न सकिन्छ।
सरकारले देशको जनताको एउटा मूल एउटा समस्याको समाधान गरेर यसलाई चाहिँ कम्तीमा गोलमोच सम्मेलन गरेर राजालाई चाहिँ एउटा स्पेस दिएर देशलाई हामी सबै बनाऊँ भन्ने एउटा चाहिँ प्रतिबद्धताका साथ चाहिँ यो जनताको जनलहर आएको अवस्था हो। यसमा तेरो मेरो भनेर गाली गरेर पक्ष पोषण गर्ने होइन। अब देशले के खोज्यो, हामीलाई देश चाहिँ
केही सीमित मानिसहरू आएर यो सरकारको विरुद्धमा बोल्दैमा, चर्को स्वर गर्दैमा के राजतन्त्र आउला जस्तो लाग्छ सरलाई?
होइन सीमित राजतन्त्र होइन। राजतन्त्र भनेको प्रत्यक्ष राजाले शासन गर्ने राजतन्त्र भनिन्छ। राजाको कुनै वाद हुँदैन, राजा चाहिँ राष्ट्रवादी हुन्छन्, राजाले राजनीति गर्दैनन्। अब जनताले चाहेमा के हुन सक्दैन होइन, जनताभन्दा माथि त न सरकार हुन्छ, न प्रहरी हुन्छ, न सेना हुन्छ। अब मुलुकै चाहिँ के भन्दा विसर्जन भयो, मातृभूमिको नै हत्या हुन लागिसक्यो भने देशको लागि हामी आउने कि नआउने, देशलाई बचाउने कि नबनाउने हो होइन।
जनताले चाह्यो भने त 3 करोड नेपाली आउनु पर्ला नि सर। केही सीमित मानिसहरू आउँदैमा, चर्को स्वरले बोल्दैमा के समस्या यो हुन सक्छ त?
3 करोड होइन, सीमित होइन, हामी गाली गलोजको राजनीति होइन। अहिलेको सत्ता पक्षले अहिले चाहिँ के भन्दा उहाँले आफै आफ्नो ऐना हेर्नुहोस् न, पहिला पहिला आफ्नो ऐना चाहिँ हेरेर मैले के के गरेँ राष्ट्रको लागि, मुलुकको लागि, देशको लागि, जनताको लागि, कृषकको लागि, युवा स्वरोजगारको लागि, धर्म संस्कृतिको लागि, नेपाल आमाको रक्षाको लागि हामीले के गर्यौँ? हामीले त युएसआइडीबाट पैसा खाएर धर्म बेच्यौँ, राज संस्था बेच्यौँ होइन। अब हाम्रो चाहिँ सङ्घीयता सञ्चालन गर्न विदेशीले चलाइदिने अवस्था जन्मियो भने आज यो परजीवी भएर कहिलेसम्म बस्ने? आज त प्रश्न थाहा भयो नि तपाईँको
यो राजतन्त्र फाल्नको लागि चाहिँ थुप्रै मानिसहरूले ज्यानको आहुति दिनु पर्यो, कत्रो सङ्घर्ष गर्नु पर्यो।
होइन। यो तपाईँको भनाइ सही हो होइन, सही कुरो।
तपाईँहरूले देख्नुभयो नि सर, फेरि यो अवस्था किन आइरहेको छ?
होइन, अवस्था किन यिनले राम्रो काम गर्दैनन्, यिनले जनतालाई सुशासन दिएनन्, देशमा समृद्धि छैन, युवाहरू रुँदै रुँदै चाहिँ घर छोडेर आफ्ना लालाबाला छोडेर जानु पर्यो होइन।
राजाको शासन पनि हामीले देखिसक्यौँ, यिनीहरूको शासन पनि देख्न सकिसक्यौँ।
राजाको शासन होइन।
अब यो अब रह्यो के सर?
अब के त भन्दा रह्यो के भन्दा अब चाहिँ जनता सचेत भएर अब चाहिँ जति भ्रष्टाचार भएको छ आज हेर्नुहोस्, टेरामेस काण्ड हेर्नुहोस्, ओम्नी काण्ड हेर्नुहोस्, ललिता निवास काण्ड हेर्नुहोस्, यति काण्ड हेर्नुहोस्, लाउडा काण्ड
17देखि 28सम्म हो, 17देखि 28सम्म मात्र हो क्या, भएपछि राजाको शासन होइन है।
काण्ड हेर्नुहोस्, होइन ओम्नी काण्ड हेर्नुहोस्, अब ओन्डियो काण्ड हेर्नुहोस्। राजाले के आज तपाईँको चाहिँ टनकपुर कसले बेच्यो, टनकपुर होइन सुन,
पत्रकार महोदयले बुझ्नु पर्यो, 17देखि सालदेखि 28 सालसम्म मात्रै राजाको शासन हो है।
टनकपुर कसले बेच्यो, कोशी कसले बेच्यो, गण्डक कसले बेच्यो, महाकाली कसले बेच्यो, एमसिसी कसले बेच्यो?
होइन, राजाको शासन भनेको 17देखि 28सम्म हो।
राजाले देश बेचेका छन्।
यो हजुरहरूले सबै पत्रकार महोदयले बुझ्नु होला।
राजाले चाहिँ के भन्दाखेरि नागरिकलाई युवाहरूले बेचेका छन्। राजाको पालामा 28 खरब चाहिँ अब विदेशी ऋण भएको थियो भने राजामा राष्ट्रियता छ, राजा सबैको साझा हो, राजाको वाद हुँदैन, राजा अभिभावक, राजाको पार्टी हुँदैन।
राजामा पार्टी छैन, त्यति हो।
राजाको भिजन के हुन्छ त सर?
आज राजालाई चाहिँ राजा होइन अवस्था यस्तो हुन्छ, युवालाई यहीँ राखिन्छ, युवालाई यहीँ स्वरोजगार गरिन्छ, देश होइन why not, किन नपाउने कुरै हुँदैन।
राजाको कस्तो मुलुकको अवस्था कस्तो हुन्छ? राजा आउँदा बित्तिकैमा युवा यहाँ जागिरी पाउँछन्, स्वरोजगार हुन सक्छ, कसरी हुन सक्छ सर?
किन हुँदैन?
भ्रष्टाचारीहरूको पैसा सबै
भ्रष्टाचारीको अन्त्य हुन्छ। आज खरबौँ भ्रष्टाचार गरेको कुरा हामीले ल्याउँछौँ, हामीले देशका युवालाई हामीले यहीँ नै स्थापित गर्छौँ।
भ्रष्टाचार रोकिने बित्तिकै देशमा विकास कति हुन्छ? भ्रष्टाचार रोकिने बित्तिकै
तपाईँले सरकारको विरुद्धमा बोल्न सक्नुहुन्छ भने त्यति बेला चाहिँ सरकारलाई कटघरामा ल्याउन सक्नु हुँदैन तपाईँहरूले?
होइन, सरकारको विरुद्ध सरकारलाई सचिएर अगाडि बढ्न अझै पनि मौका हो।
सरकारसँग हतियार छ, कसरी उसले हानिहाल्छ?
राजालाई ल्याउनको लागि।
यो भारत र विदेशीको चाइनासँग खेल, कुरा बुझ्नुहोस्। भारत
तपाईँ बुवा, तपाईँ कहाँदेखि आउनुभएको?
म सङ्घ सभाबाट
आज मात्रै आउनुभएको कि पहिले यतै बस्दै हो?
म यो हरेक कार्यक्रममा सामेल भइरहेको छु। म
के को लागि सामाजिक हुनुहुन्छ?
राष्ट्रघातक गद्दारहरूले यो देश र जनतालाई सकेसम्मको दुःख दिए, यिनको विरुद्धमा नेपाली जनता अब चुप्लाएर बस्नु हुँदैन। देश र जनता बचाउनुपर्छ। देश र जनता बचाउन सक्यो भने मात्रै यो राष्ट्रको एउटा श्रेय बढ्छ भनेर चाहिँ यसरी लागेको हो।
तपाईँले त देशका जनताहरूले सबैले मोबाइल चलाइरहेका छन्, 4G लगिरहेका छन्, सेवा लगिरहेका छन्, नेट इन्टरनेटबाट चाहिँ खाना खाइरहेका छन्, एसीवाला घरमा बसेकै छन्, तपाईँहरू किन यसरी मातिनु पर्ने अवस्था आयो त?
म मोबाइल चलाएर भात खान पाइन्छ? त्यस्तो होइन। ए त्यस्तो कुरो होइन। तपाईँले गतिले राम्रो लुगा लाउनु भएको छ, भित्र पेटभित्र चाहिँ खाना पाउनु भएको छैन भने तपाईँले लुगा लगाएको के अर्थ भयो?
हजुर, अब राजा आइदिँदैमा अब नयाँ लुगा नयाँ अवस्था आइदिने हो त?
आउँछ, 100% आउँछ।
जनताले बसी बसी खाना पाउँछन्?
बसेर कसले मिहिनेत गरेर खाना पाउनुपर्छ यहाँनिर, त्यो खालको वातावरण बन्छ। कस्तो कुरा गर्न खोजे? त्यत्तिकै खाना त कसले दिन्छ त नि? आमा बाउले पनि दिँदैनन्।
के राजाको घरमा काम गरेर मात्रै जनतालाई पुग्ने हो त?
के राजा घर होइन, राजा राजाको ठाउँमा बस्नुहुन्छ, जनता जनताको ठाउँमा बसिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो भारत र विदेशीको चाइनासँग खेल, प्रायः जसो नेता भए नेपालमा फेल, सचेत हुन सकेमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। कुरा बुझ्नुभयो? भारत र विदेशीको चाइना सुन्नु हो यी
त्यही त भयो नि, हाम्रो देशमा चाहिँ युद्धै गर्ने थलो मात्रै भन्ने भयो नि त। पहिला पनि राजा चाहिएन भने युद्धै गर्नुपर्ने, आन्दोलनै गर्नुपर्ने, अहिले पनि त्यही अवस्था भयो।
होइन। अब चाहिँ के अरे भइरहेका उद्योग धन्दा कल कारखानाहरू सारा सम्पूर्ण कुरा चाहिँ बेचिदिने, अनि आदरणीय मित्र कमरेडहरू भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा सारा सम्पूर्ण जनता लाग्नुपर्छ भनेर चाहिँ उचाल्ने, अनि अहिले पछाडि चाहिँ अनि भएका उद्योग धन्दा कल कारखाना हाम्रा भएका चाहिँ जल जमिन जडीबुटी जनावर जनशक्ति जलवायु जङ्गल सारा सम्पूर्ण कुराको चाहिँ के अरे निष्क्रिय बनाइदिने, अनि नेपाली जनताले चाहिँ दुनियाँका छोरा बुहारीहरूलाई चाहिँ के अरे विदेशतिर खेदेर यो राज्य चाहिँ हालिमुहाली गर्ने, के यो राम्रो तरिका हो त?
देशमा चाहिँ सङ्घीयता आइरहेको छ, जनताका छोराहरूले चाहिँ सबैले आफ्नो चाहिँ प्रत्यक्ष शासन गरिरहेका छन्।
के को सङ्घीयता? यो भाँडतन्त्र हो, यो भाँडतन्त्र हो, यो भाँडतन्त्र हो।
हरेक जनताले चाहिँ सिंहदरबार चाहिँ आफ्नै गाउँघरमा चाहिँ देख्न पाएका छन्, खुसी भइरहेका छन्।
अहिले कति ऋण लागेको छ? अहिले कति ऋण लागेको छ? अहिले 26 खर्बभन्दा बेसी ऋण लागेको छ।
देखाउटी रूपमा 26 खर्ब छ, बढी छ ऋण त चाहिँ अहिले।
तपाईँको पञ्चायती व्यवस्था हुँदाखेरि 6000 पर व्यक्ति ऋण थियो भने अहिले चाहिँ के अरे 86,000 पर व्यक्ति अहिले ऋण छ। कसले बनाइदिएको? राजाले बनाइदिएको थियो कि नेताले बनाइदिएको? तपाईँहरू पनि मिडियाको मान्छेहरू यो देश र जनताको माया गर्नुपर्छ। कुनै पनि नेताको चाहिँ के अरे सपोर्ट गरेर कोही पनि नलागोस्, चाहे सेना होस्, चाहे सशस्त्र होस्, चाहे जनपथ होस्, चाहे राष्ट्रवादी मान्छे होस्, चाहे नागरिक समाज होस्, जो भए पनि देश र जनताको चाहिँ के अरे माया गरियो भने मात्रै यो देशको भलो हुन्छ।
ल अब भन्नुहोस् तपाईँले, अब त्यसो भए राजा आउनुहुन्छ, कसरी आउनुहुन्छ, कुन बाटो भएर आउनुहुन्छ, कसरी देशमा राजतन्त्र आउँछ, यो भनिदिनु।
कसरी त्यो जसरी फालिएको छ त्यसै गरी आउनुहुन्छ, केही गर्नु पर्दैन।
ल भनिदिनु न, कसरी हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ?
त्यसरी
यो इज्जत यी हाम्रा नेताहरूमा अथवा नेपालको कुनै पनि शासकमा चाहिँ एउटा इज्जत इमानको सवालको कुरो छ भने सबैजना भएर मिलेर चाहिँ देश सञ्चालन गर्नुपर्छ भनेर अगाडि बढ्नु पर्यो। होइन भने जनतालाई लदायो भने उनीहरूले 10 जना माऱ्यो भने जनताले 20 जना मारिदिन्छन् त्यो बेला, याद गर्नुहोस्, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि भरिसक्दो केही नहोस्, जनतालाई कसैले पनि चाहिँ के अरे त्यो कमजोरी छ भनेर नठानोस्। पहिलेबाट पनि राजालाई चाहिँ के अरे त्यस्तो अब हरेक थोक देखाएर चाहिँ राजा त्यस्ता चाहिँ के अरे नरम राजा, वीरेन्द्र राजा कति दयालु मायालु श्रद्धालु भक्तालु। तपाईँको राष्ट्रसङ्घमा चाहिँ यो अब चाहिँ के अरे भारतलाई चाहिँ शान्ति क्षेत्र घोषित गर्न भनेर चाहिँ राजा जानुभएको होइन। त्यो बेलामा चाहिँ अब राजाको विरुद्धमा चाहिँ बाबुराम भट्टराईहरूले चाहिँ कालो झन्डा देखाएर चाहिँ राजाको विरुद्धमा चाहिँ शान्ति क्षेत्र घोषित हुनु हुँदैन भनेर चाहिँ त्यस्ता त्यस्ता अप्ठ्यारो खालका चाहिँ मागहरू देखाएर गएर अन्तिममा राजा मार्नको लागि अथवा यो देशलाई चाहिँ यो पतनको बाटोमा हिँडाउनको लागि गरिएको राजनीति रहेछ नि त यो।
हामी सबैको यो सरको सर सबै आन्दोलन यो आइरहेको मानिसहरूको व्यर्थै हो, त्यत्तिकै हो भन्ने कुरा भित्रभित्र लाग्छ कि नै त?
के व्यर्थमा आएका हौँ भन्ने? के किन व्यर्थमा आउने यहाँ?
यो राजतन्त्र आउँदैन उहाँहरूलाई किन बोल्नु पर्यो भन्ने लाग्छ कि नै त?
किन बोल्नु त? जनता अब नङ र मासु, राजा र जनता भनेको नङ र मासु। तपाईँको टिस्टा, काङ्गडा, दक्षिण लङ्का र उत्तर चाहिँ तिब्बतसम्म पुगेको चाहिँ हाम्रो इतिहास थियो। त्यो इतिहासलाई मेटाउने काम अहिले यी गणतन्त्रवादीहरूले गरे। कुरा बुझ्नुभयो?
त्यसो भए अब देशमा विकास हुनको लागि 24 राज्यतिर फैलिनु पर्यो सर, होइन?
किन 24 राज्य? 24 राज्य केही पनि पर्दैन। अहिले यसैले इनफ हुन्छ। अहिले
देशमा यति धेरै मानिसहरूले चाहिँ शासन गरिरहनु भएको छ, प्रत्यक्ष निर्वाचित संसदहरूले चाहिँ देशको चाहिँ मुहारको लागि, देशको परिवर्तनको लागि चाहिँ सङ्घर्ष गर्नुभएको छ, एउटा राजाबाट कसरी सम्भव हुन्छ?
यो तपाईँ त्यो यो त के भने यो त पैसा कमाउनको लागि राजनीति गरेको हो, यो अरूको लागि राजनीति गरेको होइन क्या। यो सबै एकै गरी सारा सम्पूर्ण यो जनताको सामुमा यो पैसा राष्ट्रिय नागरिक कोषमा यहाँ दाखिला गर्नुपर्छ। यिनीहरू उद्योग धन्दा कल कारखाना सारा सम्पूर्ण गर्नुपर्छ।
पुराना बन्द भएका कारखाना खोल्नु पर्यो।
हरेक नागरिकलाई चाहिँ के अरे यहाँ रोजीरोटीको व्यवस्थापन हुनुपर्छ। यहाँ चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन हुनुपर्छ होइन। देशमा उद्योग धन्दा युरेनियम खानेहरू छन्, सुन खाने छन्, तामा खाने छन्, पित्तल खाने छन्, फलाम खाने छन्। आफ्नो देशमा उद्योग धन्दा खोलेर हाम्रा देशका भोका नाङ्गा निम्जा निमुखा अन्धा अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका सारा सम्पूर्ण नेपाली दाजुभाइलाई यहाँ आफ्नै देशमा रोजीरोटीको व्यवस्थापन गर्नुपर्छ। यति गर्न नसक्ने गद्दारहरू 34 वर्षसम्म चाहिँ राज्य लुट्नेहरूको सबैको एकै गरी सम्पत्ति यहाँ छानबिन हुनुपर्छ। यदि छानबिन भएन भने नेपाली जनताले ल धन्यवाद।
हस्, धन्यवाद बुवा। हस् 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 हस्, ओके।
हवस् ल।